भने गोराबारीमा धेरै अन्तरालपछि पनि सायद अब पञ्चायतमा हामी भेट नभएर अथवा बुथ कमिटी नै भेट नहुँदाखेरि चाहिँ कतिवटा कामहरू सठिकसँगले भएको छ या छैन र अलिक तपाईँहरूले एउटा जानकारी हामी त सर है। र विशेष गरेर अन्त हाम्रो भ्यालीमा सर गोराबारी 24-25मा चाहिँ अब कतिवटा जस्तो चाहिँ जब कार्ड चाहिँ यहाँ अन्तर्भुक्त भएको छ है, त्यो पनि अलिकति हामी जान्नु पायो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो छ सर है। र विशेष गरेर अनि 17, 18, 19मा हाम्रो गोराबारीमा प्राय प्राय यस्तो कामहरू नै भएको जस्तो हामीलाई लाग्दैन सर है। र भए तापनि कतिवटा कुरोहरू पेन्डिङमै नै भएको जस्तो हामीले अनुभव गरेको छौँ। यसरी यो पनि अलिकति तपाईँहरूबाट जानकारी पाउनु भए अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ सर हामीलाई। किनकि यो जानकारी हामीले लिन सक्यो भने चाहिँ एउटा यो एज हामी एउटा लिडरसिप नभएर सर हामी एउटा जनसेवामा लागेको छौँ र जनताको एउटा सेवा चाहिँ हामीले कुन तरिकाले गर्नुपर्छ भन्ने पक्षमा र तपाईँहरूसँग एउटा कोअपरेट राखेर, पञ्चायतसँग कोअपरेट राखेर हामीले राम्रोसँग काम गर्नु सक्यो भने चाहिँ तपाईँहरूलाई पनि एउटा सजिलो पर्ने र हामीलाई पनि एउटा गाउँमा एउटा सुनमा सुगन्ध थपेको जस्तो, एउटा हाम्रो लिडरसिपमा सुनमा सुगन्ध थपेको जस्तो हामीलाई लाग्छ। र यसमा अब तपाईँहरूको के कसो छ सर है, यो कुरोहरू अलिकता तपाईँहरूसँग चाहिँ जान्न चाहे चाहिँ अति राम्रो हुने थियो भन्ने झर्ने त्यो अवस्था हुँदाखेरि पनि कतिवटा हामीले तारपोलिनको लागि चाहिँ हामी पञ्चायतमै त्यो मान्छेलाई अथवा त्यो परिवारलाई ल्याउनु नसकेर अथवा त्यो स्वयं आउनु नसक्दाखेरि चाहिँ हामी बुथ कमिटी नै त्यसमा एउटा जिम्मेवारी दायी भनेर तपाईँलाई एउटा सानो हामीले यो निवेदन पत्र राखेको छौँ। इनकेस अब तारपोलिनहरू हामीको चाहिँ हामी सोझै उहाँलाई तपाईँहरूबाटै नै आदेशमा लागेर चाहिँ हामी दिन सक्ने थियौँ भन्ने यो पनि एउटा सानो निवेदन राखेको छौँ सर।
आज जो तपाईँहरू आउनु भएको छ यहाँनिर, तपाईँहरू एउटा पोलिटिकल विङको रूपमा आउनुभएको रहेछ है।
हजुर
के भनेदेखिलाई नर्मल्ली के छ भने एउटा प्रचारमा चाहिँ के आइएको छ भने चाहिँ जिटिए 2 भन्ने शब्द है सुनिन्छ है, को पक्षमा चाहिँ तपाईँहरू आउनु भएको रहेछ।
हजुर हजुर हजुर
अनि हामी चाहिँ के छ भनेदेखिलाई चाहिँ अब नन पोलिटिकल भएर चाहिँ बस्नुपर्छ है। अब अफिसियल स्टाफहरू कुनै पनि पोलिटिकल पार्टी आयो भने हामीले सबैलाई नै स्वागत जनाउनुपर्छ है, जोसुकै आओस्, चाहे पोलिटिकल पार्टी आओस्, चाहे समाज आओस्, चाहे क्लब आओस्, कुनै एउटा इन्डिभिजुअल व्यक्ति आओस्, जोसुकै आओस्, हामी गाउँघरको सेवा गर्नुको निम्ति बसेको, त्यसकै निम्ति हामीलाई सरकारले तलब दिइरहेको छ है, स्यालेरी दिइरहेको छ।
हजुर हजुर जनाउनुपर्छ सेवा गरेर सेवा गरेर हजुर
र जो पनि आउनुहुन्छ यहाँनिर हामी उहाँहरूलाई स्वागत गर्दछौँ।
हजुर
तपाईँहरू आज आउनुभयो, तपाईँहरूलाई एकदमै हाम्रो ग्राम पञ्चायतमा तपाईँहरूलाई स्वागत छ है।
हजुर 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 सर हजुर
किनभने अब तपाईँहरू यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ के हुनुपर्छ भनेदेखिलाई चाहिँ तपाईँहरूको क्षेत्रमा कुन प्रकारले विकास हुन्छ, कसरी विकास गरौँ, त्यो उद्देश्य लिएर चाहिँ तपाईँहरू आउनु पर्यो है।
हजुर हजुर त्यो लिएर हजुर हजुर हजुर
अनि तपाईँहरूलाई सहयोग गर्ने, सहायता पुर्याउने, सपोर्ट गर्ने चाहिँ हाम्रो उद्देश्य हो।
हजुर
हामी तपाईँहरूको एरियामा जब कार्ड है, किनभनेदेखिलाई अहिले हाम्रो देशमै भनौँ हो, यो एउटा सानो एरियामा मात्र नभएर हाम्रो देशमा नै के छ भनेदेखिलाई विकासको मुख्य स्रोत नै के भइरहेको छ भनेदेखिलाई चाहिँ एमजिएनआरजिएस एकदमै व्यापक रूपमा देशभरि छ।
हजुर सर हजुर हजुर
हाम्रो ग्राम पञ्चायतमा वर्ष 19-20 फाइनेन्सियल इयर भनिन्छ, फाइनेन्सियल इयर 19-20मा मोटामोटी हाम्रो 80-90वटा स्किम चाहिँ चलिरहेको छ, अहिले पनि चल्दैछ है।
हजुर हजुर हजुर
अनि अब यो काम गर्नुको निम्ति चाहिँ के छ भनेदेखिलाई चाहिँ आधार चाहिँ हो जब कार्ड।
हजुर
जब कार्ड बेसी छ त्यो गाउँमा बेसी काम हुन्छ, जब कार्ड कम्ती छ काम कम्ती हुन्छ, किन जब कार्डको आधारमा गरिन्छ क्या त।
बेसी काम हजुर
र तपाईँहरूको प्रश्न चाहिँ के रहेछ भने चाहिँ जब कार्ड चाहिँ तपाईँहरूको एरियामा चाहिँ कतिवटा छ भन्ने होइन त।
हजुर हजुर
तपाईँहरूको जब कार्डको डिटेल्स चाहिँ यसमा हुन्छ। तपाईँहरूलाई पनि थाहा हुँदैन कतिवटा जब कार्ड छ, के के छ है।
हजुर
यो हाम्रो एनेक्सर 3 भनिन्छ यो रेजिस्टर। यो रेजिस्टरमा चाहिँ जब कार्ड धारीहरूको विवरण लेखिएको हुन्छ र तपाईँहरूकोमा जब कार्ड नम्बर 1, एक नम्बर जब कार्ड धारी चाहिँ को छ भने चाहिँ दिलमान मुखिया चिन्नुहुन्छ उहाँ?
हजुर।
चिन्नुहुन्छ उहाँदेखि सुरु भएर तपाईँहरूको जब कार्ड कतिवटा रहेछ भनेदेखिलाई 1 2 3 5,
113 छ है।
113वटा छ।
सर, हामीसँग के अरे?
अब यो 113वटा जब कार्ड त यहाँनिर देखिँदैछ, बुझ्नुभयो त?
अच्छा, हजुर
तपाईँहरूले एक एकवटा तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ है।
हजुर
आज आउनु भएको छ, हेर्नुहुन्छ भने तपाईँहरूलाई हामीले क कसको छ है, को कसले प्रयोग गर्दैछ, को कसको प्रयोग गरिएको छैन, तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। नम्बर वाइज हो भने चाहिँ तपाईँहरूको 113 जब कार्ड चाहिँ छ, तर यो जम्मै 113वटा जब कार्ड चाहिँ नि एक्टिभ नहुनु पनि सक्छ,
हजुर अच्छा,
छैन। किन चाहिँ त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ नि थुप्रै मान्छेहरूले के गर्छ भने जब कार्ड आफूसँग राख्छ, चलाउँदैन है, त्यतिकै राखिरहेको हुन्छ, न त कसैलाई चलाउनु दिन्छ, न आफूले चलाउँछ, केही पनि गर्दैन, कहिले पनि निकाल्दैन घरबाट।
हजुर
त्यो हुँदाखेरि चाहिँ इनएक्टिभ हुन्छ, त्यो कामै लाग्दैन, बुझ्नुभयो त?
हजुर
थुप्रै जब कार्डहरू सायद इनएक्टिभ भएको छ। अब त्यो इनएक्टिभ भएको नभएको पनि थाहा पाइन्छ,
हजुर
त्यो पनि थाहा पाउन सकिन्छ। त्यसको लागि चाहिँ मलाई अलिकति समय दिनु पऱ्यो। तपाईँहरूलाई चाहिँ चेक गर्नुहोस्, त्यो जब कार्डमा लेखिएको हुन्छ नि त, कति दिन काम गर्यो, कहिले काम गर्यो, त्यो डिटेल्सहरू लेखिएको हुन्छ, त्यहाँबाट पनि थाहा पाइन्छ।
हजुर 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 हजुर
लेख्दै लेखेको छैन या त धेरै वर्ष अगाडिको मात्रै त्यहाँ के भन्छ रेकर्डहरू चाहिँ लेखिएको छ भने चाहिँ सम्झिनुहोस् त्यो चलेको छैन।
हजुर।
किनभने एभ्री इयरको लेखिएको हुनुपर्छ। जस्तो यो 2019को पनि अब लेखिएछ, 18को पनि लेखिएको हुन्छ, कुन तारिकदेखि कुन तारिकसम्म काम गर्यो, कुन चाहिँ स्किममा चाहिँ काम गर्यो, उसले कति पैसा पायो, सबै जब कार्डमा लेखिएको हुन्छ। त्यस्तो केही पनि लेखिएको छैन भने चाहिँ सम्झिनुहोस् त्यो चाहिँ चलेको छैन, इनएक्टिभ भयो। र चाहिँ 2017देखिको 17भन्दा अगाडिसम्म प्रत्येक वर्ष कमसेकम 5वटा 6वटा भए पनि आउँथ्यो, घर बनिँदै थियो।
आउँथ्यो सर है। हजुर हजुर।
तर 2017देखि के भयो भनेदेखिलाई चाहिँ थ्रु ग्राम पञ्चायत अफिस नगर्ने, डाइरेक्ट थ्रु जिटिए गर्ने, थ्रु पोलिटिकल पार्टी गर्ने भन्ने भयो।
अच्छा, हजुर
म स्वयं मिटिङमा थुप्रैपल्ट बसेँ त्यो मिटिङमा, बुझ्नुभयो त?
अच्छा, हजुर हजुर
हामीलाई के भनेको थियो भनेदेखिलाई चाहिँ एकदमै डिजर्भिङ मान्छे क्यान्डिडेटको लिस्ट दिनुहोस् भनेको थियो। मैले लिस्ट पनि तयार गरेको थिएँ, किनभने हाम्रो जिपीलाई 30वटा घर परेको थियो 2017मा,
हजुर अच्छा, हजुर हजुर
30वटा परेको थियो, बुझ्नुभयो त? हुनु त गर्ने त पोलिटिकल पार्टीले गर्ने हो, हामी नगर्ने, तर हामीलाई चाहिँ लिस्ट चाहिँ मागेको थियो।
हजुर हजुर
अनि मैले लिस्ट रेडी गरेँ। पुटअप गर्नुभन्दा अगाडि नै के भयो भने अब अलिकति अप्ठ्यारो नाम भन्नु चाहिँ फोन चाहिँ पार्टीबाटै आयो है, हेर्नुहोस् तपाईँकै पार्टीबाटै फोन आयो, मलाई फोन गर्यो, लिस्ट रेडी गर्नुभएको छ दिनुहोस् मलाई भने मैले बनाएर दिइहालेँ।
हजुर अच्छा, हजुर
त्यो लिस्ट चाहिँ टाकटुक काटेर नयाँ लिस्ट बनियो।
नयाँ
नयाँ लिस्ट बनियो भने पनि ठिक छ, तर नयाँ लिस्ट बनिएर घर चाहिँ बन्ने बनेन।
त्यो चाहिँ
30वटा, 17मा, 18मा 30वटा, 19मा 30वटा।
17 है सर।
अब लु हाम्रो तर्फबाट चाहिँ यो चाहिँ छैन।
हजुर
यो सेन्सस भएको थियो, घर घरमा मान्छेहरूकोमा आएको थियो, घडी छ कि छैन, रेडियो छ कि छैन, टिभी छ कि छैन भन्दै सोध्दै आएको थियो।
हजुर
त्यति बेला जो जसको चाहिँ बिपिएल क्याटेगोरीमा परेको थियो उनीहरूको चाहिँ लिस्ट आएको छ हाम्रोमा 78वटा घर। त्यो त म तपाईँलाई देखाउन सक्छु हो।
अच्छा हजुर अच्छा हजुर
हेलो, अन्त गीताञ्जलीको घर चाहिँ एट त्यो अर्को जुन जुन एरियासँग चाहिँ हाम्रो टच भएको छ 50-50 बाँडौँ भन्ने चाहिँ भएको थियो बिडिओ अफिसमा। गर्दाखेरि चाहिँ हाम्रो कुन चाहिँ सेन्ट मेरिज
हजुर हजुर, सोनादा।
रङ्गुल सोनादा रङ्गुल पच्याङ बनाएर दिएको थिएँ, तर त्यो 30वटा लिस्ट क्यान्सल भयो।
हजुर
क्यान्सल भएर थप उहाँको जुन 30वटा लिस्ट बनियो त्यसमा पनि हामी खुसी नै छौँ, जोसुकै होस् बनियोस् भन्ने पक्षमा थियौँ।
हजुर।
तर अब।